Lokdohori Star Season 1.
नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ एभेन्टोजको प्रस्तुति लोकदोहोरी स्टार र उपस्थित भइसकेकी छु कार्यक्रम प्रस्तोता म मुना अर्याल। र आज हामी उत्कृष्ट 24 प्रतिस्पर्धीहरूको जोडका तोड प्रस्तुति सँगसँगै उपस्थित भइसकेका छौँ। हामीले हाम्रा उत्कृष्ट 24 प्रतिस्पर्धीहरूलाई पाइसकेका छौँ। सर्वप्रथम उत्कृष्ट 24मा पर्न सफल हाम्रा सम्पूर्ण प्रतियोगीहरूलाई हार्दिक बधाई। र अब हामी कति पनि ढिला नगरिकन उनी 24 प्रतिस्पर्धीहरूको प्रस्तुतिलाई राख्दै जानेछौँ र त्यसको लागि हाम्रो निर्णायकज्यूहरू पनि तयार भइसक्नु भएको छ। उहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। यसै गरी हाम्रो प्रतिस्पर्धीहरूलाई साथ दिनको लागि सहयोगी कलाकारहरू पनि उपस्थित भइसक्नु भएको छ। उहाँहरूलाई पनि हार्दिक स्वागत छ। र हाम्रो होनहार प्रतिभावान वाद्यवादकहरू त अघि नैदेखि तयार हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। र अब भने कति पनि ढिला नगरिकन हामी सुरु गरिहाल्छौँ टिम अमृतबाट आजको प्रस्तुतिहरू। र टिम अमृतबाट आउने पहिलो जोडी हुनुहुन्छ प्रतीक्षा पाण्डे र दीपक थापा मगर। उहाँहरूको भाका रहेको छ देउरालीको भट्टी पसल।
हे मिठो बोल्छौ बानी झन् असल, के छ साउनी सुनसान छ पसल, देउरालीको भट्टी पसल। तोङबा र छ्याङ भन्दा नि साहुनीको बोली असल, बानी झन् असल, के छ साउनी सुनसान छ पसल, देउरालीको भट्टी पसल। तोङबा र छ्याङ भन्दा नि साहुनीको बोली असल, तोङबा र छ्याङ भन्दा नि साहुनीको बोली असल।
हे ठाउँ सानो छ, सामान धेर अट्या छ, जाडो बढ्यो गराक्नी घट्या छ, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। सामान अट्या छ, जाडो बढ्यो गराक्नी घट्या छ, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
हे आएको आज जग्गा हात पारेर, देऊ न तोङबा खान्छु धित मारेर, देउरालीको भट्टी पसल। तोङबा र छ्याङ भन्दा नि साहुनीको बोली असल, जग्गा हात पारेर देऊ न तोङबा खान्छु है मारेर, देउरालीको भट्टी पसल। तोङबा र छ्याङ भन्दा नि साहुनीको बोली असल, तोङबा र छ्याङ भन्दा नि साहुनीको बोली असल।
हे आउँछौ भट्टी दिनका दिन भर्ना छ, तुम्बा सक्यो आज त्यही अर्ना छ, देउरालीको भट्टी पसल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। दिनका दिन भर्ना छ, तुम्बा सक्यो आज त्यही अर्ना छ, देउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
हे सुन कुरा आइदेऊ न मेरै छेउ, अर्ना बिहेर भए नि लौ त देऊ, देउरालीको भट्टी पसल। तोङबा र छ्याङ भन्दा नि साहुनीको बोली असल, आउन त मेरै छेउ, अर्ना बिहेर भए नि लौ त देऊ, देउरालीको भट्टी पसल। तोङबा र छ्याङ भन्दा नि बोली असल, तोङबा रछ्याङ भन्दा नि साहुनीको बोली असल।
हे मालपोत गाको बोक्या छौ झोला नि, अर्नासँगै भुटन नि होला नि, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, बोक्या छौ झोला नि, अर्नासँगै भुटन नि होला नि, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, ए आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
हे पैसा तिर्दा जति नि पाइन्छ, भुटन हैन सुकुटी चाहिन्छ। देउरालीको भट्टी पसल, तोङबा रछ्याङ भन्दा नि साहुनीको बोली असल। जति नि पाइन्छ भुटन हैन सुकुटी चाहिन्छ। देउरालीको भट्टी पसल, तोङबा रछ्याङ भन्दा नि साहुनीको बोली असल। तोङबा रछ्याङ भन्दा नि साहुनीको बोली असल।
हे नखेल है मायाको ढुकुटी, अघि भर्खर सक्या छ सुकुटी, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, नखेल ढुकुटी, अघि भर्खर सक्या छ सुकुटी, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, ए आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
हे हैन क्या हो सम्बन्ध टिकाउने, साउनी बाठी बिग्रेको बिकाउने। देउरालीको भट्टी पसल, तोङबा रछ्याङ भन्दा नि साहुनीको बोली असल। सम्बन्ध टिकाउने, साउनी बाठी बिग्रेको बिकाउने। देउरालीको भट्टी पसल, तोङबा रछ्याङ भन्दा नि साहुनीको बोली असल। तोङबा रछ्याङ भन्दा नि साहुनीको बोली असल।
हे बाहिरी दुनियाँ जाना छेउ हँसाउन, म सोझीलाई नखोज फसाउन, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, दुनियाँ हँसाउन, म सोझीलाई नखोज फसाउन, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, ए आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
हे भन्छौ तिमी सुकुटी रहेन, कि त पसल थाप्न नै भएन। देउरालीको भट्टी पसल, तोङबा रछ्याङ भन्दा नि साहुनीको बोली असल। सुकुटी रहेन, कि त पसल थाप्न नै भएन। देउरालीको भट्टी पसल, तोङबा रछ्याङ भन्दा नि साहुनीको बोली असल। तोङबा रछ्याङ भन्दा नि साहुनीको बोली असल।
हे भन्नलाई त भन्यौ नि असल, किचकिच छैन जाऊ अर्को पसल, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, भन्नलाई असल, किचकिच छैन जाऊ अर्को पसल, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, ए आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
हे छिट्टै पैसा आउने काम समायो, जाँड बेचेर कति दाम कमायो। देउरालीको भट्टी पसल, तोङबा रछ्याङ भन्दा नि साहुनीको बोली असल। छिटै काम समायौ, जाँड बेचेर कति काम कमायौ, देउरालीको भट्टी पसल। तोङबा र छ्याङ भन्दा नि साहुनीको बोली असल। तोङबा र छ्याङ भन्दा नि साहुनीको बोली असल।
हे बढ्दो बजार झन् बढ्दै गइरहेछ, दुःख गर्छु यतिको भइरहेछ, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। झन् बढ्दै गइरहेछ, दुःख गर्छु यतिको भइरहेछ, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। ए आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
देउरालीको भट्टी पसल, साउनीको बोली असल। हाम्रो लाउरे दाइ अलि छुच्चो पर्नु भएछ क्या हो? हो लाउरे दाइ?
खासै छुच्चो त होइन, खै।
पसल किन यस्तो सुनसान छ भनेर चिन्ता व्यक्त गर्नुभएको?
अघि भुटनमा के अरे सुकुटी मागेको छैन रे, भुटन मात्रै छ भन्नुहुन्छ।
अनि साउनी?
हजुर।
अनि भुटन मात्र राखेर भएन, उहाँलाई सुकुटी चाहियो अरे नि त।
चाहियो के अरे भनेको बेलामा हुँदैन।
चाहियो भनेर कहाँ पाइयो त, होइन? एकदमै रमाइलो दोहोरी तपाईँहरूको हामीलाई चाहिँ मन पर्यो। अब हाम्रो निर्णायक ज्यूहरूलाई कस्तो लाग्यो, सुनौ उहाँहरूको प्रतिक्रिया।
दीपक भाइ, प्रतीक्षा बहिनी, नमस्ते।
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 सर्वप्रथम यहाँहरूलाई बधाई छ, टप 24 भित्र आउन सफल हुनुभयो। दोहोरी रमाइलो लाग्यो। अब तपाईँहरू यति माथि आइसक्दाखेरि जब खारिँदै खारिँदै आउनुभएको जस्तो अनुभव चाहिँ मैले बटुलेको छु र अझ तपाईँहरूले अझ योभन्दा अझ शब्द संयोजनहरू चाहिँ अझ मिठो तरिकाले चाहिँ गाउन सक्नुहुन्थ्यो जस्तो चाहिँ मैले आशा गरेको थिएँ। ठिकै छ, राम्रै छ, रमाइलो छ। अझ मिठो शब्द संयोजन गरेर पछाडिको हारलाई मात्र मिलाउनको लागि अगाडि चाहिँ त्यो अलि अर्थ नखोल्ने शब्दहरूभन्दा ठ्याक्कै पछाडिको लाइन पनि अगाडिको लाइनलाई पनि ठ्याक्कै अर्थ खोल्ने खालको शब्दहरू तपाईँहरूले गाइदिनु भने अझ मिठो हुन्छ। तर not bad, तपाईँहरूले रमाइलो गाउनुभयो, राम्रो गाउनु भएको छ। साउनी र ग्राहकको बिचमा तपाईँहरूलाई शुभकामना छ, राम्रो गर्नुहोला। Thank you.
र कमेन्ट त हामीले सुनिसकेका छौँ र अब भने पालो भएको छ भोट अपिल गर्ने।
दर्शक नमस्कार, झोरले छ्याजालो। म दीपक थापा मगर, घर चाहिँ दोलखा। आजको दिनसम्म यहाँहरूको माया, साथ, सपोर्टले गर्दाखेरि मलाई यहाँसम्म पुर्याउन सफल भएको छ। त्यसको लागि हजुरहरूलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र फेरि पनि मलाई अघिल्लो चरणमा यहाँहरूले देख्न अथवा हेर्न चाहनुहुन्छ भने यहाँहरूले मलाई भोट गर्न सक्नुहुनेछ। भोट गर्नको लागि एभेन्टोज एप्स अर्थात् eventoz.com लगइन गरेर यहाँहरूले भोट गर्न सक्नुहुनेछ। धन्यवाद।
सम्पूर्णमा नमस्कार। म प्रतीक्षा पाण्डे नवलपरासीबाट र सर्वप्रथम त सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मलाई भोट गरेर यहाँसम्म पुर्याउन सफल हुनुभयो र आज म धेरै खुसी पनि छु। र आगामी चरणहरूमा पनि हजुरहरूले मलाई देख्न चाहनुहुन्छ भने हजुरहरूले मलाई भोट गर्नुपर्नेछ र हजुरहरूले मलाई भोट गर्नको लागि चाहिँ eventoz.com अर्थात् एभेन्टोज एपबाट गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।
उहाँहरूलाई उत्कृष्ट 16सम्म पुर्याउनको लागि तपाईँहरूले भोट गर्नुपर्ने हुन्छ र उहाँलाई भोट गर्नको लागि यदि डाउनलोड गर्नुभएको छैन भने डाउनलोड गरिहाल्नुहोस् एभेन्टोज एप र एभेन्टोज एप मार्फत उहाँलाई भोट गर्न सक्नुहुन्छ। यसको साथै eventoz.com लगइन गरेर पनि उहाँलाई भोट गर्न सक्नुहुन्छ। दुवैजनालाई धेरै धेरै धन्यवाद अनि आगामी राउन्डको लागि धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।
अब भने पालो भइसकेको छ अर्को प्रतियोगी जोडीको र अब आउँदै हुनुहुन्छ टिम अमृतबाट दीपिका खड्का र अनिल चापागाई। उहाँहरूको भाका रहेको छ सुपारी चाम्रो।
हे लुरे शरीर हेर्यौ कि रूप हेर्यौ, हेर्यौ कि रूप हेर्यौ, दीपिकाले हेर्न त खुब हेर्यौ, सुपारी चाम्रो म त के राम्रो छु र ओइ मायाकै हेरायो राम्रो। हेर्यौ कि रूप हेर्यौ, हेर्यौ कि रूप हेर्यौ, दीपिकाले हेर्न त खुब हेर्यौ, सुपारी चाम्रो म त के राम्रो छु र ओइ मायाकै हेरायो राम्रो। म त के राम्रो छु र ओइ मायाकै हेरायो राम्रो।
हे आजै मैनी ऐना छु साडीमा, ऐना छु साडीमा, ढाका टोपी झन्साको दारीमा, सुपारी चाम्रो मनी के राम्री छु र ओइ मायाकै हेराइ हो राम्रो। ऐना छु साडीमा, ऐना छु साडीमा, ढाका टोपी झन्साको दारीमा, सुपारी चाम्रो मनी के राम्री छु र ओइ मायाकै हेराइ हो राम्रो। मनी के राम्री छु र ओइ मायाकै हेराइ हो राम्रो।
हे टोपी सिधा लाइयो कि लाइएन, लाइयो कि लाइएन, आजै दारी मिलाउन पाइएन, सुपारी चाम्रो म त के राम्रो छु र ओइ मायाकै हेरायो राम्रो। लाइयो कि लाइएन, लाइयो कि लाइएन, आजै दारी मिलाउन पाइएन, सुपारी चाम्रो म त के राम्रो छु र ओइ मायाकै हेरायो राम्रो। म त के राम्रो छु र ओइ मायाकै हेरायो राम्रो।
हे दोहोरीमा भेट भयो हाम्रो, भेट भयो हाम्रो, मिल्या जान्छ छौ तिमी झन् राम्रो, सुपारी चाम्रो मनी के राम्री छु र मायाकै हेराइ हो राम्रो। भेट भयो हाम्रो, भेट भयो हाम्रो, मिल्या जान्छ यसै छौ नि राम्रो, सुपारी चाम्रो मनी के राम्री छु र ओइ मायाकै हेराइ हो राम्रो। मनी के राम्री छु र ओइ मायाकै हेराइ हो राम्रो।
हे तिमी पनि राम्री छौ मोरी, राम्री छौ मोरी, डल्ली डल्ली गाउँ गोरी, गाउँ गोरी, सुपारी चाम्रो म त के राम्रो छु र ओइ मायाकै हेरायो राम्रो। राम्री छौ मोरी, राम्री छौ मोरी, डल्ली डल्ली गाउँ गोरी, गाउँ गोरी, सुपारी चाम्रो म त के राम्रो छु र ओइ मायाकै हेरायो राम्रो। म त के राम्रो छु र ओइ मायाकै हेरायो राम्रो।
हाँसेकी छौ तल्लो ओठ टोकी, तल्लो ओठ टोकी, पिपल पाते ओठ भन्या यही हो कि सुपारी चाम्रो। म त के राम्रो छु र ओइ मायाकै हेराइ हो राम्रो। तल्लो ओठ टोकी, तल्लो ओठ टोकी, पिपल पाते ओठ भन्या यही हो कि सुपारी चाम्रो। म त के राम्रो छु र ओइ मायाकै हेराइ हो राम्रो। म त के राम्रो छु र ओइ मायाकै हेराइ हो राम्रो।
हे मन पर्या छ किन हो झस्किनु, किन हो झस्किनु, हात थापे है पिरती पस्किनु, सुपारी चाम्रो म नि के राम्री छु र ओइ मायाकै हेराइ हो राम्रो। किन हो झस्किनु, किन हो झस्किनु, हात थाप्या छु पिरती पस्किनु, सुपारी चाम्रो म नि के राम्री छु र ओइ मायाकै हेराइ हो राम्रो। म नि के राम्री छु र ओइ मायाकै हेराइ हो राम्रो।
हे साह्रै सोझी ज्ञानी हौ कति, ज्ञानी हौ कति, हाँसी हाँसी पस्किएउ पिरती सुपारी चाम्रो। म त के राम्रो छु र ओइ मायाकै हेराइ हो राम्रो। ज्ञानी हौ कति, ज्ञानी हौ कति, हाँसी हाँसी पस्किएउ पिरती सुपारी चाम्रो। म त के राम्रो छु र ओइ मायाकै हेराइ हो राम्रो। म त के राम्रो छु र ओइ मायाकै हेराइ हो राम्रो।
हे लाए मैले मखमली चोली, मखमली चोली, कति मिठो हो गाँठे त्यो बोली, सुपारी चाम्रो म नि के राम्री छु र ओइ मायाकै हेराइ हो राम्रो। मखमली चोली, मखमली चोली, कति मिठो हो गाँठे त्यो बोली, सुपारी चाम्रो म नि के राम्री छु र ओइ मायाकै हेराइ हो राम्रो। म नि के राम्री छु र ओइ मायाकै हेराइ हो राम्रो।
हे मेरो पनि केही चिनो लिएर जाऊ, केही चिनो लिएर जाऊ, जाने बेला पछ्यौरी दिएर जाऊ सुपारी चाम्रो। म त के राम्रो छु र ओइ मायाकै हेराइ हो राम्रो। केही चिनो लिएर जाऊ, केही चिनो लिएर जाऊ, जाने बेला पछ्यौरी दिएर जाऊ सुपारी चाम्रो। म त के राम्रो छु र ओइ मायाकै हेराइ हो राम्रो। म त के राम्रो छु र ओइ मायाकै हेराइ हो राम्रो।
हे दिन त देऊ पिरती बाढी, पिरती बाढी, दिनुस् मलाई हजुरको त्यो घडी, सुपारी चाम्रो म
हे तिमलाई चिनो दिने नि म भए, दिने नि म भए, मेरै घडी मेरै हो समय, सुपारी चाम्रो म त के राम्रो छु र ओइ मायाकै हेराइ हो राम्रो। दिने नि म भए, दिने नि म भए, मेरै घडी मेरै हो समय, सुपारी चाम्रो म त के राम्रो छु र ओइ मायाकै हेराइ हो राम्रो। म त के राम्रो छु र ओइ मायाकै हेराइ हो राम्रो।
हे हेर्दै म त मुसुकै हाँस्दिन्छु, मुसुकै हाँस्दिन्छु, झ्याउ लाग्या भए अगाडि नाच्दिन्छु, सुपारी चाम्रो म नि के राम्री छु र ओइ मायाकै हेराइ हो राम्रो। मुसुकै हाँस्दिन्छु, मुसुकै हाँस्दिन्छु, झ्याउ लाग्या भए अगाडि नाच्दिन्छु,
सुपारी चाम्रो म त के राम्रो छु र ओइ मायाकै हेराइ हो राम्रो। म त के राम्रो छु र ओइ मायाकै हेराइ हो राम्रो।
Thank you.
सुपारी चाम्रो हेराइ राम्रो भएपछि सबै कुरा राम्रो लाग्छ। घडी लिनुभयो? घडी दिनुभयो?
दिएँ, जिन्दगी नै दिएपछि घडी के कुरा।
समय पनि तपाईँको, घडी पनि तपाईँकै, होइन त? ल, दुवैजनालाई धेरै धेरै बधाई छ। अब तपाईँहरूको यो प्रस्तुति हाम्रो निर्णायकज्यूहरूलाई कस्तो लाग्छ, उहाँहरूको प्रतिक्रिया सुनिहालौँ।
दुवैजनालाई बधाई छ, राम्रो गाउनुभयो।
धन्यवाद है।
अब कस्तो हुन्छ भने त्यो कन्फिडेन्स लेभलले पनि कहिलेकाहीँ गाउने एउटा आफ्नो चाहिँ क्षमतालाई कहिलेकाहीँ ह्रास गर्छ क्या। अनि अन्तिममा स्वर, अब बहिनीको स्वर यति मिठो आयो कि अन्तिम अन्तिममा होइन, नेपालको स्थापित गायिका जस्तै स्वर आइरहेको थियो होइन, बल्ल खुल्दै खुल्दै आएको थियो। शब्दमा पनि उहाँ जति पछि जानुहुन्छ बल्ल बल्ल खुल्दै हुनुहुन्थ्यो। तुलनात्मक हिसाबले भाइले अलिकति अलिक खुलेर गाउनुभयो, एक्सपिरियन्स पनि धेरै लामो थियो होला यहाँको। समग्रमा हामी यहाँ बसेर सुन्दा रमाइलो दोहोरी, रमाइलो लाग्यो। दुवैजनालाई अघिल्लो राउन्डको लागि शुभकामना छ।
धन्यवाद सर।
अब भने पालो भएको छ भोट माग्ने।
हजुर, सबैमा मेरो नमस्कार। म दीपिका खड्का, म दोलखादेखि आएको हो। मलाई लोकदोहोरी स्टारमा यहाँसम्म पुर्याउनु भएको छ। मेरो दर्शकहरूले यति धेरै भोट गर्नुभएको छ, धेरै भोट गर्नुभएर यहाँसम्म पुर्याउनु भएको छ र मलाई भोट गर्नको लागि eventoz.com र एभेन्टोज एप डाउनलोड गरी भोट गर्न सक्नुहुनेछ। हजुरहरूको अथाह मायाको कारण म यहाँ पुगेको हो र आगामी दिनहरूमा नि हजुरहरूले मलाई माया गरेर भोट गरेर अगाडि राउन्डमा पुर्याउनु हुनेछ भन्ने आशा राख्दछु। हस् त, धन्यवाद।
सम्पूर्णमा नमस्कार। म अनिल चापागाई, पोखरा कास्कीबाट। सर्वप्रथम यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई अथाह माया, अथाह भोटको कारण यहाँसम्म पुर्याइदिनु भएको छ र मलाई अर्को चरणमा पुर्याउनुको लागि, टप 16मा पुर्याउनको लागि यहाँहरूको मायाको, यहाँको भोटको अझै धेरै खाँचो छ। तसर्थ मलाई धेरैभन्दा धेरै भोट गरेर यहाँले अघिल्लो चरणमा पुर्याइदिनु होला र म पनि अर्को चरणमा पुग्न चाहन्छु। मलाई भोट गर्नको लागि eventoz.com, त्यसै गरी एभेन्टोज एप मार्फत यहाँहरूले भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
उहाँहरूलाई अघिल्लो चरणमा लैजानको लागि गर्नुपर्ने हुन्छ तपाईँहरूले भोट, र भोट गर्नको लागि एभेन्टोज एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ। साथसाथै eventoz.com login गरेर पनि भोट गर्न सक्नुहुन्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। अघिल्लो चरणको लागि धेरै धेरै शुभकामना। उहाँहरूको प्रस्तुति हामीले हेरिसकेका छौँ। अब भने टिम अमृतबाटै आउँदै हुनुहुन्छ सुदीप सापकोटा र भावना अर्याल। उहाँहरूको भाका रहेको छ डाली नुग्यो चरीले टेकेर।
हे तिमलाई भेट्न आइपुगे सानी, आइपुगे सानी, पोखरालाई छोडेर राजधानी डाली नुग्यो छरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर। आइपुगे सानी, आइपुगे सानी, पोखरालाई छोडेर राजधानी डाली नुग्यो छरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
हे अबै मलाई खबरै गरेन, खबरै गरेन, थानकोटमा जाम पर्यो कि परेन, डाली लुग्यो छरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, खबरै गरेन, खबरै गरेन, थानकोटमा जाम पर्यो कि परेन, डाली लुग्यो छरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
हे थियो होला आएको म आज, आएको म आज, सरर चढेर जहाज डाली नुग्यो छरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर। आएको म आज, आएको म आज, सरर चढेर जहाज डाली नुग्यो छरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
हे मलाई नि थियो जहाज चढ्ने मन, जहाज चढ्ने मन, नजिकबाट देख्या नि छैन झन् डाली लुग्यो छरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, जहाज चढ्ने मन, जहाज चढ्ने मन, नजिकबाट देख्या नि छैन झन् डाली नुग्यो छरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
हे सँगै जाउँला पोखरा सहर, पोखरा सहर, पुरा गर्छु सानीको रहर, डाली नुग्यो छरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर। पोखरा सहर, पोखरा सहर, पुरा गर्छु सानीको रहर, डाली नुग्यो छरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
हे बसमा पनि चढ्नै
मनमा शङ्का किन हो पाल्ने, किन हो पाल्ने, आइहाले नि म छु नि सम्हाल्ने, डाली लुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, किन हो पाल्ने, किन हो पाल्ने, आइहाले नि म छु नि सम्हाल्ने, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
हे कहिले जुरो कहिले पो सिँगाउँछ, कहिले पो सिँगाउँछ, माइक्रो बस त सम्झिँदै रिगाउँछ, डाली लुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, कहिले पो सिँगाउँछ, कहिले पो सिँगाउँछ, माइक्रो बस त सम्झिँदै रिगाउँछ, डाली लुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
हे रहर छैन तिम्रो आस चुड्नलाई, तिम्रो आस चुड्नलाई, गुड्न भन्दा सजिलो उड्नलाई, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, तिम्रो रस चुड्नलाई, तिम्रो आस चुड्नलाई, गुड्न भन्दा सजिलो उड्नलाई, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
हे सपना त मनैले देखेछ, मनैले देखेछ, पोखरामा घुम्ने ठाउँ के के छ, डाली लुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, मनैले देखेछ, मनैले देखेछ, पोखरामा घुम्ने ठाउँ के के छ, डाली लुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
हे लेक साइड जाउँला मायामा झुमाउला, मायामा झुमाउला, पुम्दी कोट र फेवाताल घुमाउला, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, मायामा झुमाउला, मायामा झुमाउला, पुम्दी कोट र फेवाताल घुमाउला, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
हे भनिदेऊ न कहाँ छ र कुन्नेर, कहाँ छ र कुन्नेर, हाम फाल्छन् नि डोरीमा झुन्डेर, डाली लुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, कहाँ छ र कुन्नेर, कहाँ छ र कुन्नेर,
सानी राखौँला आडामा, राखौँला आडामा, बन्जी हान्दै सराङकोट डाँडामा, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, राखौँला आडामा, राखौँला आडामा, बन्जी हान्दै सराङकोट डाँडामा, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
हे सारङकोटको डाँडालाई चुम्ने भए, डाँडालाई चुम्ने भए, सुदीपसँगै पोखरा घुम्ने भए, डाली नुङ्ग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, सारङकोट घुम्ने भए, डाँडालाई चुम्ने भए, सुदीपसँगै पोखरा घुम्ने भए, डाली नुङ्ग्यो
चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
ल है, अब हाम्रो सुदीपजी र भावनाजी फाइनली पोखरा घुम्न जाने हुनुभयो, हामीलाई पनि लैजानुस् न।
कबाबमा हड्डी भन्छ नि।
ए नलाने, ठिकै छ नि त। त्यसो भए तपाईँहरू दुवैजना मात्र घुमेर आउनुहोस्। अब मैले कुरा गर्न बाँकी केही नै राखिदिनु भएन। हाम्रो निर्णायकज्यूहरूको प्रतिक्रिया सुनिहाल्छौँ।
हार्दिक बधाई छ भावना अर्यालज्यू र सुदीप सापकोटाज्यूलाई। तपाईँहरूको यो प्रेम कहिले पनि नछुटोस्, होइन? गाडीमा वाक आउँछ भन्ने बित्तिकै प्लेनमा पनि स्याहार्दै लान्छु भन्ने जोडी प्रेमी पाउनु चाहिँ अहिलेको जमानामा साँच्चीकै भाग्यमै लेखेर आउनुपर्छ।
गीतमा मात्र दिदी मैले जीवनसाथी पाइसकेँ।
किन त्यो विधि डढाउनु पर्दो होइन? यो दोहोरी हो नि त, दोहोरी त बग्दै जानु पर्यो होइन? तपाईँहरू बडो गजबले बग्नुभयो, बडो खुसी लाग्यो। र भावनाको जुन गायकी शैली छ त्यो काउकुती लगाउने खाले नपत्याइने स्टाइलले चाहिँ नि दोहोरी जवाफ फर्काउनुहुन्छ, त्यो तपाईँकोमा भएको खुबी हो। स्याङ्जाली र धादिङेको मिलन देख्दाखेरि यो मञ्चमा पशुपति शर्मालाई बडो सम्झिरहेको छु मैले आज। हामी धेरै वर्ष अगाडि यसरी नै स्याङ्जाली र धादिङे लड्थ्यौँ दोहोरीमा। आज तपाईँहरू चाहिँ पुरा मिलन भइरहेछ, लेकसाइड घुम्ने कुरा भइरहेछ, प्याराग्लाइडिङदेखि लिएर बन्जी जम्पदेखि लिएर चाहिँ नि सारङकोट घुम्ने कुराहरू भइरहेको छ। यसै गरेर दोहोरीको क्षेत्रमा नाम कमाएर तपाईँहरू घुम्न सक्नुहोस्। अरू निर्णायकज्यूहरूको पनि निर्णयको कुरा छ र भोटिङका कुराहरू पनि छन्, तर मेरो व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने म तपाईँहरू दुवैजनालाई अर्को राउन्डमा देख्न चाहन्छु। शुभकामना, धन्यवाद।
र अब पनि पालो भएको छ भोट माग्ने, भोट मागिहाल्नुहोस् भावनाजी।
नमस्कार, म भावना अर्याल धादिङबाट। यहाँहरूको माया साथ सपोर्टले उत्कृष्ट 24मा आइपुगिसकेको छु। हजुरहरूले मेरो दोहोरीहरू गीतहरू सुनिराख्नु भएको छ। फेरि पनि उत्कृष्ट 16को लागि हामी दोहोरी गाइसकेका छौँ। हजुरहरूको माया साथ सपोर्ट अझै उत्तिकै आवश्यक परेको छ। फेरि पनि भोट गरिदिनुहुन्छ भन्ने धेरै आशा लिएको छु। भोट गर्नको लागि eventos.com अनि एभेन्टोज एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
नमस्कार, म सुदीप सापकोटा स्याङ्जाबाट। यहाँहरूको माया स्नेह र सद्भावले लोकदोहोरी स्टारको उत्कृष्ट 32 पार गर्दै उत्कृष्ट 24मा आउन सफल भएको छु र अझै अगाडि बढ्न चाहन्छु, उत्कृष्ट 16मा जान चाहन्छु। यहाँहरूले आजका दिनसम्म जतिको माया देखाउनु भएको छ, जतिको स्नेह देखाउनु भएको छ, आगामी एपिसोडहरूमा पनि उत्तिकै माया देखाउनुहुन्छ, उत्तिकै अगाडि बढाउनुहुन्छ भन्ने पूर्ण अपेक्षा राख्दै मलाई भोट गर्न चाहनुहुन्छ भने एभेन्टोज एप र eventos.comबाट पनि विश्वको जुनसुकै कुनामा रहेर भोट गर्न सक्नुहुनेछ। धन्यवाद।
उहाँहरू दुवैजनालाई भोट गर्नको लागि एभेन्टोज एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ अथवा eventos.com login गरेर पनि भोट गर्न सक्नुहुन्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद यो प्रस्तुतिको लागि। अब भने आउँदै हुनुहुन्छ टिम चन्द्रबाट निशा लामा र रत्न श्रेष्ठ। उहाँहरूको भाका रहेको छ एउटा आत्मा छ।
सुर्दा आत्तिन्छ मन, तिमी छौ र छ मेरो जीवन, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। आत्तिन्छ मन, तिमी छौ र छ मेरो जीवन, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे तिमी भित्र लक्षिन्छ परीको प्यारो लाग्छ ब्रह्माण्डै भरिको, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। लक्षिन्छ परीको प्यारो लाग्छ ब्रह्माण्डै भरिको, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे काम नगरे ढाँट्ने र छल्ने, तिमी बिना बाँच्दैन एक पल नि, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। ढाँट्ने र छल्ने तिमी बिना बाँच्दैन एक पल नि, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे हाम्रो मिलन भाग्यले दिएकै हो, तिमलाई छल्नु म मर्नु एकै हो, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। भाग्यले दिएकै हो तिमलाई छल्नु म मर्नु एकै हो, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे तिमी मेरो म तिम्रो परानी, उड्या देख्छु जोडी भई चरानी, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने
भोलि माया बढ्दै जाओस् पहिला झैँ, मुना मदन मजनु र लैला झैँ, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। बढ्दै जाओस् पहिला झैँ, मुना मदन मजनु र लैला झैँ, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे हेर्ने देख्ने जति नि दङ्गै होस्, हाँस्दा सँगै रुँदा नि सँगै होस्, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। देख्ने नि दङ्गै होस्, रुँदा सँगै हाँस्दा नि सँगै होस्, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे यो मायाको लीला नि कस्तो हो, तिमी मलाई अक्सिजन जस्तो हो। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। लीला नि कस्तो हो, तिमी मलाई अक्सिजन जस्तो हो। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे चोखो माया नजाओस् मासेर, बाँच्न पाइयोस् सधैँभर हाँसेर। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। नजाओस् मासेर, बाँच्न पाइयोस् सधैँभर हाँसेर। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे तिम्रो दुःखमा दुई आँखा रसाम्ला, खुसी हुँदा म हाँस्दै हँसाम्ला। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। दुई आँखा म हाँस्दै हँसाम्ला, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे दुःख पर्दा थमथमाई हातैमा, सिस्नु खाउला सँगै होस् साथैमा, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। थमथमाई हातैमा, सिस्नु खाउला सँगै होस् साथैमा, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे पार्ने छैन सके सरुनी, रुखै मुनि काट्ने यो जुनी, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। के सरुनी रुखै मुनि काट्ने यो जुनी, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे हाम्रो माया साजुनी पुग्ने होस्, एउटालाई चोट अर्कोलाई दुःख नि होस्, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। साजुनी पुग्ने होस्, एउटालाई चोट अर्कोलाई दुःख नि होस्, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे आजबाट तिमीलाई हो मेरो ज्यान, बाँचेसँगै मरे नि एउटै ज्यान, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। तिमीलाई भो मेरो ज्यान, बाँचेसँगै मरे नि एउटै ज्यान, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। तपाईँहरू दुवैजना फाइनली एउटै आत्मा बनिसक्नु भएको छ। दुवैजनालाई धेरै धेरै बधाई छ। अब तपाईँहरूको यो प्रेमिल दोहोरी हाम्रो निर्णायकज्यूहरूलाई कस्तो लाग्यो, सुनौँ उहाँहरूको प्रतिक्रिया।
रत्नजी, निशा बहिनी, हजुरहरू दुवैजनालाई हार्दिक बधाई, फेरि अर्को सफलताको लागि धेरै धेरै शुभकामना।
हजुर, नमस्कार। धन्यवाद।
हजुरहरू टिम चन्द्रबाट हुनुहुन्छ। विगत धेरै लामो अलि अगाडिदेखि नै हाम्रो राजु ढकाल दाईले तपाईँहरूलाई नेतृत्व गरिरहनु भएको छ। विशेष गरी तपाईँहरू 24बाट 16मा आउनको लागि प्रतिस्पर्धा गरिरहनु भएको छ र तपाईँहरू अहिले निशा र रत्नजीको भन्दा पनि तपाईँहरू 6 जनासँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। अब यो फर्म्याट हजुरहरूलाई थाहै छँदैछ। आधी जज मार्किङ, आधी चाहिँ दर्शकको भोट भन्दा पनि त्यो भोटलाई म माया सम्झिन्छु। तपाईँहरूलाई अहिले 3 करोड नेपालीहरूले जज गरिरहनु भएको छ। विशेष गरी दोहोरीमा दोहोरो हुने नै भइगयो, सवाल जवाफका कुराहरू रहे, अनुप्रासका कुराहरू, अन्त्य अनुप्रासका कुराहरू रहे, तर यो गीत चाहिँ कस्तो भने शुभेच्छा प्रदान गर्ने, अलिकति भावनात्मक खालको, एकले अर्कोलाई सपोर्ट गर्ने होइन, एकअर्काप्रति विलीन हुने, यसमा प्रश्नोत्तरको कुरै छैन। यसमा एकजनाले अर्कोलाई शुभेच्छा प्रदान गर्ने, भरोसा होइन, चाहना, कामना, मनोकामना, म यस्तो भइदियो हुन्थ्यो, मैले दुःख पाएँ भने पनि तिमी राम्रो भइदियो हुन्थ्यो भन्ने छ। यसलाई भावनात्मक दोहोरीको रूपमा म लिन्छु। तपाईँहरूले गाएको शब्द चयन पनि एकदम उत्कृष्ट छ, निशाको टोन गायकी पनि एकदम मिठो छ, रत्नजीको दुवैजनाको राम्रो छ। आजको तपाईँहरूले यो गायकी हेर्दाखेरि मैले योभन्दा अलिक धेरै अगाडिसम्म पुग्नुहुन्छ जस्तो लागेको छ। उत्कृष्ट एकको लागि म दुवैजनालाई शुभकामना दिन चाहन्छु। तर मेरो आवाजले भन्दा पनि तपाईँहरूलाई फर्म्याट थाहा छँदैछ, दर्शकको माया पनि तपाईँहरूले अपिल गर्दाखेरि मिठो तरिकाले आफ्नो आफन्तलाई भन्न मिल्छ भने पनि मायाको लागि अनुरोध गर्नु पर्यो। दुवैजनालाई धेरै धेरै शुभकामना छ।
कमेन्ट हामीले सुनिसकेका छौँ। अब पनि पालो भएको छ हाम्रो दर्शकहरू मार्फत भोट माग्ने।
नमस्कार, म रत्न श्रेष्ठ दाङबाट। लोकदोहोरी स्टारको यो विभिन्न चरण पार गर्दै आइराख्दा उत्कृष्ट 32बाट 24मा पर्न सफल भएको छु। सम्पूर्ण लोकदोहोरी प्रेमी, आदरणीय मेरो मनको ढुकढुकीहरू जसले मलाई माया गर्नुहुन्छ, मेरो कला गलालाई माया गर्नुहुन्छ, यहाँहरूको मायाले, यहाँहरूको भोट आशीर्वादले उत्कृष्ट 24सम्म आइपुगेको छु। यहाँभन्दा अगाडिको चरणमा पनि मलाई देख्न चाहनुहुन्छ, मेरो प्रस्तुति हेर्न चाहनुहुन्छ भने यहाँहरूको माया, आशीर्वाद, यो भोट आइराखोस् भन्ने अपेक्षा राख्छु। यहाँहरूले मलाई भोट गरेर अगाडिसम्म पुर्याउनुहुन्छ भन्ने अपेक्षा राख्छु। भोट गर्नको लागि eventoz.com अनि एभेन्टोज एप्स डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुनेछ। धन्यवाद।
नमस्ते, लासो फ्याफुल्ला, म निशा लामा, दोलखा चरीकोटबाट। उत्कृष्ट 32बाट 24सम्म यहाँहरूले जति जतिले भोट गर्नुभयो, माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अझै पनि पुगेको छैन। म 32बाट 24मा आउँदाखेरि डेन्जर जोनमा परेको छु। यहाँहरूले अझै पनि मलाई धेरै माया गर्नुपर्ने हुन्छ। यसको लागि मलाई भोट गर्नको लागि eventoz.com र एभेन्टोज एप्स डाउनलोड गरेर भोट गरेर साथ दिनुहोला। देश विदेश छरिएर बस्नुभएका सबै सबै दाजुभाइ दिदीबहिनी सबैलाई अपिल छ, मलाई अर्को चरणमा देख्न चाहनुहुन्छ भने please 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 vote गरिदिनु होला। धन्यवाद। लासो फ्याफुल्ला जम्मन्दा, ज्योज्यो आले, नाना आङा, आसे ङानी, आगु आरु, देश विदेशरी मुबा जम्मन जम्मन्दा ङाला अपिल मुला। ङा चाहिँ लोकदोहोरी स्टारला उत्कृष्ट 24री मुला। 24 ग्याम ङा 16री निबान मुला। थेला लागिरी ङादा भोट लसी पिनो। एभेन्टोज एप्स र eventoz.com download लसी ङादा माया लसी पिनो। लासो फ्याफुल्ला।
र तपाईंहरूले थाहा पाइसक्नु भएको छ उहाँलाई भोट गर्ने तरिका। eventoz.com लगइन गरेर पनि भोट गर्न सक्नुहुन्छ अथवा एभेन्टोज एप डाउनलोड गरेर पनि उहाँलाई भोट गर्दै गर्नुहोला। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद यो प्रस्तुतिको लागि। अब भने आउँदै हुनुहुन्छ फेरि पनि टिम चन्द्रबाट अर्को प्रतिस्पर्धी जोडी र उहाँहरू हुनुहुन्छ आशा केसी र निमशीतल मगर। उहाँहरूको भाका रहेको छ सुनको जन्तर।
भगवान कोही त आइदिनुस्, पानीपुरी चटपटे खाइदिनुस् सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर। कोही त आइदिनुस् पानीपुरी चटपटे खाइदिनुस् सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर, मायाको बोलीमा हो जादु मन्तर।
हे ज्यानलाई अल्छी लागेको बेलामा ठ्याक्कै भेटे, चटपटे ठेलामा सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर। लागेको बेलामा ठ्याक्कै भेटे, चटपटे ठेलामा सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर, मायाको बोलीमा हो जादु मन्तर।
हे तान्नुस कुर्सी चटिया भएको कति राख्दिम 50 कि 100को सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर। चटिया भएको कति राख्दिम 50 कि 100को सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर, मायाको बोलीमा हो जादु मन्तर।
हे सफा सुग्घर छ कुन्नी कतिको राख्देऊ 50 रुपियाँ जतिको सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर। छ कुन्नी कतिको राख्देऊ 50 रुपियाँ जतिको सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर, मायाको बोलीमा हो जादु मन्तर।
हे सफा गर्दा भएको थियो ढिलो कति राख्दिम पिरो र अमिलो सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर। भएको थियो ढिलो कति राख्दिम पिरो र अमिलो सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर, मायाको बोलीमा हो जादु मन्तर।
हे ठिकै खाने बानी छ छन त एउटा कुरा सोध्छु म भन त सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर। बानी छ छन त एउटा कुरा सोध्छु म भन त सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर,
हजुर जस्तो ग्राहकलाई पाएको सोध्नु हजुर, मनमा लागेको सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर। ग्राहकलाई पाएको सोध्नु हजुर, मनमा लागेको सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर, मायाको बोलीमा हो जादु मन्तर।
हे घरमा चुलो राम्ररी बल्छ त के छ कमाइ, जीविको चल्छ त सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर। राम्ररी बल्छ त के छ कमाइ, जीविको चल्छ त सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर, मायाको बोलीमा हो जादु मन्तर।
हे ठिक छ हजुर, गुजारा चल्या छ हजुरको नि, क्यारी दिन ढल्या छ सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर। गुजारा चल्या छ हजुरको नि, क्यारी दिन ढल्या छ सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर, मायाको बोलीमा हो जादु मन्तर।
हे कहिले हिँड्दै कहिले चाहिँ बसमा मैले पनि च्याबेछु थर्मसमा सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर। कहिले चाहिँ बसमा मैले पनि च्याबेछु थर्मसमा सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर, मायाको बोलीमा हो जादु मन्तर।
हे दुःख भुले जिन्दगी सही छ है हाम्रो व्यापार, एक नासको रहेछ है सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर। जिन्दगी सही छ है हाम्रो व्यापार, एक नासको रहेछ है सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर, मायाको बोलीमा हो जादु मन्तर।
हे भ्याएकै छु घरको नि धन्दा सजिलो छ, खाडीको घामभन्दा सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर। घरको नि धन्दा सजिलो छ, खाडीको घामभन्दा सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर, मायाको बोलीमा हो जादु मन्तर।
हे खल्ती रित्तो हुँदैन छाम्दानी थोरै लागत, थोरै छ आम्दानी सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर। हुँदैन छाम्दानी थोरै लागत, थोरै छ आम्दानी सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर, मायाको बोलीमा हो जादु मन्तर।
ए हे यही भनेर सिकाम है अरूलाई देशै छोडी बाहिरिनेहरूलाई सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर। सिकाम है अरूलाई देशै छोडी बाहिरिनेहरूलाई सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर, मायाको बोलीमा हो जादु मन्तर। Thank you. Thank you, thank you so much.
सुनको जन्तर, मायाको बोलीमा जादु मन्तर। एकदमै मिठो प्रस्तुति हाम्रो निर्णायकज्यूहरूले उठिसक्नु भएको छ। निर्णायकज्यूहरू पनि एकचोटि फेरि पनि तपाईँहरू दुवैजनाको लागि। यति भइसकेपछि त अब खुसी हुनुहोस् निमजी अनि हाम्रो आशाजी, दुवैजनालाई बधाई छ। अब तपाईँहरूले पनि थाहा पाइसक्नु भएको छ तपाईँहरूको प्रस्तुति हाम्रो निर्णायकज्यूहरूलाई अति नै मन परिसकेको छ भनेर। चिया चाहिँ कहिले पिलाउने हो हामीलाई?
हजुरले चाहेको बेलामा।
चाहेको बेलामा एकदमै मिठो चिया खानुपर्छ है त एकैछिनपछि। अहिलेको लागि भने सुनिहालौँ हाम्रो निर्णायकज्यूहरूको प्रतिक्रिया।
अत्यन्तै धेरै बधाई छ भाइ बहिनीहरूलाई। साँच्चीकै फाइनल राउन्डमै छु कि जस्तो लाग्यो। अब यसले एउटा आशा के जगाएको छ भने अब यो लोकदोहोरी स्टारको गुणात्मकता पनि बढ्दैछ र जति पछाडि गयो त्यति धेरै राम्रा धुरन्धर गायक गायिकाहरू आउँदै हुनुहुन्छ, राम्रो गाउँदै हुनुहुन्छ। अत्यन्तै साँच्चीकै दोहोरी यस्तो हुनुपर्छ। र खुसी लागेको कुरा के छ भने हामी सधैँ माया पिरिमा मात्रै रमाउँदैनौँ। हाम्रो दोहोरी यति बृहत् छ, यति धेरै विषय छन्, हामी कहिलेकाहीँ ती विषय त्यति धेरै विषय हुँदा पनि जहिले पनि एकै ठाउँ अल्मलिएको, जहिले पनि ठ्याक्कै माया पिरिमा मात्रै रहेको हो कि जस्तो लाग्छ। आज तपाईँले जुन दोहोरी गाउनुभयो, यो दोहोरी खाडीमा बस्ने सुन्यो भने आँखाबाट आँसु झार्छ, अवश्य झार्छ। किनकि म पनि अघि आँखाबाट आँसु आइरहेको थियो, किनकि वास्तवमै हाम्रो व्यथा बोलेको छ। यहीँ चटपटे बेचेर पनि प्रगति गर्नेको कहानीहरू अहिले हामीले सुनिरहेका छौँ, पढिरहेका छौँ। यहीँ चिया थर्मसमा चिया बेचेर एमबिबिएस पढ्दै गरेका कथाहरू हामीले प्रत्यक्ष चाहिँ हामीले पढिरहेका छौँ। आज तपाईँहरूले पनि एउटा दोहोरी मात्रै होइन, सन्देशमूलक दोहोरी जसले हामी यहीँ केही गर्न सक्छौँ भन्ने खालको दोहोरी गाउनुभयो। म नाजवाब छु एकदमै, यो अत्यन्तै राम्रो दोहोरी गाउनुभयो। मलाई आशा छ यहाँहरू यत्तिकै अगाडि बढ्नुहुनेछ र फाइनलमा यहाँहरू पुग्नुहुनेछ भन्ने मेरो शुभकामना छ। Thank you so much.
धन्यवाद।
धेरै धेरै धन्यवाद। अझ हाम्रो निर्णायकज्यूहरूको प्रतिक्रिया त एकदमै पोजिटिभ पाइसक्नु भएको छ। अब भने पालो भएको छ हाम्रो दर्शकहरू सामु भोट माग्ने।
नमस्कार, म आशा केसी, मेरो घर चाहिँ गुल्मी। आजसम्म हजुरहरूको साथ सपोर्ट मायाले गर्दा म यो राउन्डसम्म आइसकेको छु। अबको बाँकी दिनमा पनि मलाई हेर्न चाहनुहुन्छ, मेरो प्रस्तुतिहरू सुन्न देख्न चाहनुहुन्छ भने कृपया मलाई भोट गरेर साथ दिनुहोला। भोट गर्नको लागि एभेन्टोज एप डाउनलोड गर्नुहोला अनि सकेको सबैजनाले साथ सपोर्ट दिनुहोला। धन्यवाद।
नमस्ते, जुदो झोल्डे, म निमशीतल मगर, मेरो घर रोल्पा। एभेन्टोज नेपालको लोकदोहोरी स्टारमा विभिन्न चरणहरू पार गर्दै गर्दै यहाँसम्म आइपुगेको छु र यो सबै यहाँहरूको मायाले, यहाँहरूको आशीर्वादले, हाम्रो जजहरूको आशीर्वादले गर्दा हो। र योभन्दा अगाडि पनि यहाँहरूले मलाई खारिएर अघि बढेको देख्न चाहनुहुन्छ भने कृपया भोट गर्नुपर्ने हुन्छ। त्यसको लागि eventos.com login गरेर अथवा एभेन्टोज एप डाउनलोड गरेर मलाई खोज्न सक्नुहुनेछ, भोट गर्न सक्नुहुनेछ। धन्यवाद।
उहाँहरूलाई भोट गर्नको लागि एभेन्टोज एप डाउनलोड गर्नुहोस् र उहाँहरूलाई भोट गर्नुहोस्। यसै गरी तपाईँहरूले eventos.com login गरेर पनि भोट गर्न सक्नुहुन्छ। दुवैजनालाई धेरै धेरै धन्यवाद यो उत्कृष्ट प्रस्तुतिको लागि।
अब भने आउँदै हुनुहुन्छ टिम चन्द्रबाट अमृत जर्गा मगर र जमुना सुनार। उहाँहरूको भाका रहेको छ रातो पछ्यौरी।
हे म तिर्खाको पानी मूल जस्तै, कति राम्री भेटियो फुल जस्तै, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। ओ पानी मूल जस्तै, कति राम्री भेटियो फुल जस्तै, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
हे बैशाखेर गइसक्यो कालीको आगमन नहुँदै मालीको, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। ए गइसक्यो कालीको आगमन नहुँदै मालीको, तिम्रो साथमा रातो गलबन्दी, ए रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। ए मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
हे हौ कि तिमीले कुरालाई चपाको, नभना कि माली नै नपाको, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। कुरालाई चपाको, नभना कि माली नै नपाको, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। ए मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
एहे चुरा पोते सिन्दुर लाउँथे कि, खोजी छैन खोजे त पाउँथे कि, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। ए सिन्दुर लाउँथे कि, खोजी छैन खोजे त पाउँथे कि, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। ए मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
ए मलाई रहर थियो माली बन्ने त, प्रस्ताव राख्दा हौ कि नै भन्ने त, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। थियो माली भन्ने त प्रस्ताव राखे हो कि नै भन्ने त, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
हे नाइ भन्दिन जिन्दगी उही भयो, ए उमेर पनि 20 प्लस 2 भयो, तिम्रो साथमा रातो गालबन्दी, रातो गालबन्दी अनि तातो गालबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। ए जिन्दगी उही भयो, उमेर पनि 20 प्लस 2 भयो, तिम्रो साथमा रातो गालबन्दी, रातो गालबन्दी अनि तातो गालबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। ए मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
हे यो मगरको बोलीले तान्ला झैँ, यति सैलैला थिएन मान्ला झैँ, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। बोलीले तान्ला झैँ, यति सैलैला थिएन मान्ला झैँ, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। ए मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
ए हो कि मेरो मनैले मानेको, चिम्से चिम्से आँखैले तानेको, तिम्रो साथमा रातो गालबन्दी, रातो गालबन्दी अनि तातो गालबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। ए मनैले मानेको, चिम्से चिम्से आँखैले तानेको, तिम्रो साथमा रातो गालबन्दी, रातो गालबन्दी अनि तातो गालबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। ए मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
हे भन्यौ चिम्से आँखाले तानेको, तनुङेले गफ लाउन जानेको, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। आँखैले तानेको, तनुङेले गफ लाउन जानेको, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
एहे तिम्रो रूपै हेरेर भुल्छु म, लान्छौ भने धादिङमा फुल्छु म, तिम्रो साथमा रातो गालबन्दी, रातो गालबन्दी
आयो भने तिम्रो पोइ बन्थे म, गएदेखि किन नै भन्थे म, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले भने खोइ त माया गर्न जानेको। तिम्रै पोइ बन्थे म, गयो भने किन नै भन्थे म, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
एहे आँटेपछि रङ्गाउन सिरा, कहाँ छ त नि कान्छाको जागिर, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। ए रङ्गाउन सिरा, कहाँ छ त नि कान्छाको जागिर, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। ए मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
ए सँगै लान्छु जाँदिन छाडी, मित्र नगर टेलिकम अगाडि, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। जाँदिन छाडी मित्र नगर टेलिकम अगाडि, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
एहे सँगसँगै जिन्दगी साँचौला, तिमीसँगै गाउँला र नाचौला, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। ए जिन्दगी साँचौला, तिमीसँगै गाउँला र नाचौला, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि
तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
Thank you.
धन्यवाद।
मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। जोडका तोड दोहोरी हामीले हेरिसकेका छौँ, सुनिसकेका छौँ। अब हाम्रो अमृतजीले जमुनाजीलाई फकाएरै छाड्नुभयो होइन त?
जमुना त साँच्चै माया बसे जस्तो एकदम लजा छ नि त आज त। यता हेरेको पनि छैन, अमृतको आँखामा मात्रै हेर्ने, गालामा मात्रै हेर्ने होइन, पछ्यौरा ओढाएर त्यो छोरी केटी माग्न जाँदाखेरि चिया लिएर आउँछ नि केटी मान्छेहरू, यस्तो लजाएर त्यस्तै छ नि त आज होइन।
आँखाले तान्यो नि त, त्यही भएर त्यति
अब हाम्रो अमृतजीको आँखाले तान्यो जमुनाजीलाई। साँच्चै लजाइरहनु भएको छ, अब नलजाउनुहोस् क्या, अब त कुरा मिलिसक्यो नि त, कुरा मिलेपछि लजाउनु पर्दैन होइन?
होला
होला। गीतमा मात्र भन्नुहुन्छ कि उहाँले फेरि, अनि यसरी सोधेको बेलामा चाहिँ भन्नु सक्नु पर्यो नि त खासमा।
गीतमा मात्र हो, यसरी सक्दिनँ।
सक्दिनँ। अनि हाम्रो जमुनाजीलाई लाने चाहिँ साँच्चै हो कि गीतमा मात्र हो?
गयो भने लाने हो।
गयो भने लाने, उहाँ त रेडी भइसक्नु भयो जानलाई।
नयाँ जबरजस्ती गर्नु भएन?
होइन, उहाँ त रेडी भइसक्नुभयो, जाने भन्नु भइसक्यो।
लाने हो।
लाने हो। ल बधाई छ यहाँहरू दुवैजनालाई। अब जाने पनि लाने पनि हाम्रो निर्णायकज्यूहरूले के भन्नुहुन्छ सुनौ उहाँहरूको प्रतिक्रिया।
All the best. एउटाले जान्छु भन्ने, अर्कोले लान्छु भन्ने, होइन? तनहुँ र धादिङको मिलन यहाँ देख्न पाएँ मैले। म कसैको गायकीमा कायल छु भने हजुरहरू दुईजनाको गायकी छ नि, दोहोरी गायकी के?
धन्यवाद।
एकदम कायल छु म। दुवैजनाले सुरुको दिनदेखि आजसम्म कुनै पनि दिन शब्द बिगारेको पनि छैन, होइन? स्वर बिग्रेको पनि छैन, प्रस्तुतिमा उतार चढाव पनि छैन, बराबर छ। लोकदोहोरी गायक गायिकामा हुनुपर्ने गुणको फुल प्याकेज चाहिँ हजुरहरू दुवैजना हुनुहुन्छ।
Thank you.
साह्रै राम्रो, एकदम स्वर, शब्द समायोजन, प्रश्नोत्तर, होइन? पुरुषले के खोजिराखेको छ अथवा चाहिँ महिलाले के व्यक्त गर्नु खोजेको हो भन्ने कुरा चाहिँ एकले अर्काको त्यो मनोभावना चाहिँ बुझ्न सक्ने गायक गायिका तपाईँहरू दुवैजना हुनुहुन्छ। शुभकामना छ। म एक्लैले हुने भएदेखि यो लोकदोहोरी स्टार चाहिँ तपाईँ दुवैजनालाई बनाइदिन्थेँ, होइन?
ओहो।
तर कुरा के छ भन्दाखेरि चारजना जजको कुरा पनि छ, टिम चन्द्रमा तपाईँहरू परिराख्नु भएको छ र भोट दर्शकको माया पनि आवश्यक छ तपाईँहरूलाई। जति सके हजुरहरूले चाहिँ नि दर्शकहरूको माया पनि पाओस् र जजहरूले त यतिकै माया अथवा चाहिँ हाम्रो सद्भाव त छँदैछ, होइन? All the best, शुभकामना।
धादिङे बुहारी भएर अलि बढी प्रशंसा भयो कि निर्णायकज्यू?
अब भने पालो भइसकेको छ हाम्रो दर्शकहरू सामु भोट अपिल गर्ने।
झोरले जेदो सेमिङे पाउ, म धादिङे चेलो अमृत जर्का मगर, कर्मथलो सालेजो रोदीघर। यहाँहरूले धेरैभन्दा धेरै भोट गरेर टप 32बाट टप 24सम्म सेभ गरिदिनु भयो। फेरि टप 24बाट टप 16मा लिएर आइदिनु हुन पनि धेरै भोटको खाँचो हुनाले सम्पूर्णलाई धेरैभन्दा धेरै भोट गर्न अपिल गर्दछु। त्यसै गरी भोट गर्नको लागि eventoz.com र एभेन्टोज एप्सबाट यहाँहरूले भोट गर्न सक्नुहुनेछ। धन्यवाद।
नमस्कार सबैजनालाई, म जमुना सुनार तनहुँबाट। यहाँहरूको माया साथ सपोर्टले गर्दा म आज यो स्थानमा छु। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु यहाँहरूको भोटले गर्दा। फेरि पनि अघिल्लो राउन्डको लागि यहाँहरूको माया साथ सपोर्ट अत्यन्तै जरुरी छ। मलाई भोट गर्नको लागि अघिल्लो चरणहरूमा जस्तै एभेन्टोज एपबाट र eventoz.comबाट मलाई भोट गर्न सक्नुहुनेछ। धेरै धेरै धन्यवाद।
तपाईँहरूले थाहा पाइसक्नु भएको छ उहाँहरूलाई कसरी भोट गर्ने भनेर। उहाँलाई भोट गर्नको लागि eventoz.com लगइन गरेर पनि भोट गर्न सक्नुहुन्छ अथवा एभेन्टोज एप डाउनलोड गरेर उहाँलाई भोट गर्दै गर्नुहोला। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद अनि आगामी चरणको लागि धेरै धेरै शुभकामना।
Thank you.
आज हामीले उत्कृष्ट 24 प्रतिस्पर्धीहरूमध्ये टिम अमृत र टिम चन्द्रको प्रतिस्पर्धीहरूको प्रस्तुति हेरिसकेका छौँ। अब टिम रिता र टिम पशुपतिका हाम्रा बाँकी प्रतिस्पर्धीहरूको प्रस्तुतिको साथमा हामी अर्को एपिसोडमा भेटिनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला एभेन्टोजको प्रस्तुति लोकदोहोरी स्टार।
Lokdohori Star Season 1।